सरकारले सुरु गरेका विभिन्न योजनाका काम तथा निर्णयमा आम नागरिक सकारात्मक देखिएका छन्। विगतमा सरकारमा रहेका पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न सरकारले गठन गरेको आयोगप्रति आम नागरिकले सकारात्मक प्रतिक्रिया दिएका छन्। सरकारले छानबिन गरेर कारबाही पनि गर्छ भन्नेमा नागरिकहरू ढुक्क छन्।
नयाँ सरकार बनेसँगै जनताहरूमा आश लाग्ने सरकारले केही निर्णय र कामहरू अगाडि बढाएका छन्। है, यसको चर्चा नेपालमा मात्र होइन, अहिले सारा विश्वभरि नै चर्चा हुने गरेको छ नयाँ सरकारको। नयाँ सरकारले विशेष गरी विगतमा उच्च ओहदोमा बसेका पूर्व प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। यो निर्णय विगतका सरकारहरूले पनि नगरेका होइनन्, तर काम भने गरेनन्, कार्यान्वयन भने गरेनन्। यो सरकारले यस विषयमा निकै गम्भीरतापूर्वक काम गरिरहेको र सम्पत्ति छानबिन गर्ने भनेर अडान दाबी समेत गरेको छ। नयाँ सरकारले गरेका केही निर्णयहरू सकारात्मक भएको र केही निर्णयहरूलाई प्रमाण गरेर मात्र अगाडि बढ्नुपर्ने जनताहरूको भनाइ छ। के यो नयाँ सरकारले सम्पत्ति छानबिन गर्ने भन्ने कुरा के यो नयाँ सरकारले पुरा गर्ला?
हुन त यस अगाडिका सरकारको पनि विभिन्न किसिमका कालखण्डमा यस्ता घटना परिघटना यस्ता विषयवस्तु उठान नभएका होइनन्। कसैले अब 47 सालपछिका सरकारको छानबिन गर्नुपर्छ भन्ने, अब यो सरकारले पनि त्यही 47 सालबाट नै सुरुवात गर्छ कि भनेको यसले 62 63 सालपछिको मात्रै कुराकानी गर्यो। सरकारी उच्च ओहदामा बसेका व्यक्तित्व, राजनीतिक व्यक्तित्व अथवा प्रशासनिक व्यक्तित्वको माथिको सम्पत्ति छानबिन गर्ने भन्ने किसिमको जुन अभियान सुरुवात गरेको छ, अब यो नारामा त अत्यन्त सुन्दर, अत्यन्त कर्णप्रिय छ, तर यो कार्यान्वयन गर्न कतिको खुट्टा कमाउँछ यो अहिले नै हामीले टिप्पणी गर्नुभन्दा पनि गरोस् सरकारले, हाम्रो शुभकामना छ। र
भ्रष्टाचारीहरूलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु भनेको चाहिँ बडा सान्दर्भिक छ। यो गर्नु पनि पर्छ सरकारले। हेर्नुहोस्, यो गर्यो भने चाहिँ हाम्रो अरबौँ खरबौँ रुपियाँ हाम्रो चाहिँ राष्ट्रको ढुकुटीमा जम्मा हुनसक्छ, होइन? अनि गरी भन्सारबाट हुने चुहावट भए, तस्करी भए, यसलाई कडाइको साथ पालना गर्यो भने राजस्व बढ्छ। राजस्व बढ्यो भने पनि हाम्रो देशकै ढुकुटीमा पैसा जम्मा हुन्छ। त्यसले गर्दाखेरि यो चुहावट लगायतका भ्रष्टाचार लगायतका कुरालाई चाहिँ एकदमसँग चाहिँ कडाइका साथ चाहिँ लागू गर्नुपर्छ।
यस्तो छ, अहिलेको सरकारले जुन सम्पत्ति सुदृढीकरण गर्ने भनेर चाहिँ जुन एउटा चाहिँ लक्ष्य लिइराखेको छ, यो जे होस् राम्रो हो। 2046 सालभन्दा यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति सुदृढीकरण गर्नका लागि भनेर चाहिँ जुन अहिले चाहिँ यो सरकारले ल्याएको चाहिँ जुन नारा अथवा चाहिँ मुद्दा छ, यो चाहिँ एकदम राम्रो छ। तैपनि के छ भने अब सबै विषयहरू चाहिँ अब हेर्ने हो भने एउटा चाहिँ जनताकै पक्षमा चाहिँ यो सरकारले चाहिँ वकालत गरेको देखिन्छ अहिलेसँग।
सरकारको कामप्रति जनताहरू सकारात्मक छन्, यसलाई साथ दिइरहेका छन्, यो गर्नुपर्ने जनताले चाहेको काम नै यही हो भनिरहेका छन् र यसलाई निरन्तरता दिनुपर्ने जनताहरूको भनाइ छ। एउटा भनाइ छ, परिवर्तन हुनलाई पहिला आफूमा परिवर्तन हुनुपर्छ, त्यसपछि अरूबाट परिवर्तन गर्नुपर्छ। यो भनाइ ठ्याक्क अहिले विगतका सरकार र यो नयाँ सरकारमा देखिएको छ। नयाँ सरकार आएसँगै विगतमा बनेका प्रधानमन्त्री मन्त्रीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने भनेर अगाडि बढिरहेका छन् भने त्यही अनुसार नयाँ सरकारका प्रधानमन्त्री मन्त्रीहरूले देखाएको सम्पत्ति पनि कम त छैन, उसलाई पनि छानबिन स्रोत देखाउनु पर्ने अहिले पछिल्लो समय निकै बहसमा चर्किएको विषय बनेको छ। त्यही अनुसार अहिलेको सरकारले जानुपर्ने जनताहरूको बुझाइ पनि छ। अहिले सम्पत्ति छानबिन गर्ने कुरा जुन तरिकाले सरकारले प्रतिबद्धता दिएर अगाडि बढिरहेको छ, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने जनताहरूको विश्वास छ र सुझाव पनि छ। त्यसलाई चाहिँ यो सरकारले के गर्छ, गर्ला कि नगर्ला भन्ने कुरा त्यो विगतमा देखिने नै छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।